प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशका मुख्यमन्त्री लामाद्वारा पद तथा गोपनीयताको शपथ, 10 सदस्यीय मन्त्री परिषद गठन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यद्वारा पदभार ग्रहण, सुशासन र प्रदेशको औचित्य पुष्टि गर्ने प्रतिबद्धता। पदाधिकारी कर्मचारी बीचको विवादले जनकपुरको जानकी आँखा अस्पतालको सेवा प्रभावित, सेवाग्राही मर्कामा। र बचत रकम अपचलन गरेको भन्दै सहकारी विरुद्ध उदयपुरमा उजुरी बढ्दो, बचत रकम फिर्ता गर्न सञ्चालकको अटेरी। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक बैठी संस्कृतिलाई निरन्तरता दिँदै पाँचथरका किसान लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सौर्य एयरलाइन्सको विमान त्रिभुवन विमानस्थलमै दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ। काठमाडौँबाट पोखराका लागि उड्ने बित्तिकै विमान असन्तुलित भएर बिहान 11:15 बजेतिर दुर्घटनामा परेको हो। विमानका क्याप्टेन मनिष शाक्यको भने उद्धार गरी उपचार भइरहेको छ। विमान दुर्घटनाबारे छानबिन गर्न सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। सुरुमा अब प्रदेश संक्षेप। बेनी जोमसोम सडक अन्तर्गत बेनी घासा 38 किलोमिटर क्षेत्रमा कम्तीमा 35 स्थानमा पहिरो खसेको छ। पहिरो मध्ये अन्धगल्छीमा पर्ने दानाको गुइठे, महावीर, सिरुवाबारी र बैसरी खण्डमा पहिरो खस्दा यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। यस्तै मंगलबार रातिको वर्षाका कारण बझाङको जयपृथ्वी राजमार्गमा पहिरो खस्दा ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। सिन्धुपाल्चोक र काभ्रेका किसानलाई चैते धान भित्र्याउने चटारो छ। चैतमा लगाएको धान साउनमा पाक्छ। त्यही धान भित्र्याउन इन्द्रावती करिडोरका सिन्धुपाल्चोक र काभ्रेका किसानलाई अहिले भ्याइ नभ्याइ छ। इन्द्रावती खोलाको पानी लगाएर किउल, चनौटे, तारामराङ, मेलम्ची, बाहुनेपाटी र काभ्रेको सिपाघाटका किसानले 3 बाली भित्र्याउने गर्दछन्। चितवनका सरकारी कार्यालयका सूचना अधिकारीहरूले आफैले समयमा सूचना नपाउने गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयले बुधबार गरेको बैठकमा उनीहरूले आफूहरूसँग नै सूचना नहुँदा सञ्चारकर्मीहरूलाई समयमै सूचना दिन नसकिएको गुनासो गरेका हुन्। शान्ति सुरक्षा थप सुदृढ बनाउन मोरङको सुनवर्सी नगरपालिका 1 केचना बजारमा प्रहरी चौकी स्थापना गरिएको छ। 2065 सालदेखि सो क्षेत्रमा प्रहरी चौकी स्थापनाका लागि माग हुँदै आएकोमा लामो समयपछि केचना शुक्रबारे बजारमा अस्थायी प्रहरी चौकी स्थापना भएको हो। हामीसँग बाँकी नै छन्। बेठी संस्कृतिलाई निरन्तरता दिँदै पाँच थरका किसान रोपाईमा उल्लास। र पदाधिकारी कर्मचारी बीचको विवादले जनकपुरको जानकी आँखा अस्पतालको सेवा प्रभावित, सेवाग्राही मर्कामा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले मुख्यमन्त्रीलाई शपथ गराउनु भएको हो। मुख्यमन्त्री लामाले 10 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। मन्त्री परिषदमा एमालेका 6 र कंग्रेसका 3 मन्त्री छन्। प्रदेश प्रमुख शर्माले नवनियुक्त मन्त्रीहरूलाई पनि शपथ गराउनु भएको छ। एमालेका प्रकाश श्रेष्ठलाई कृषि तथा पशुपन्छी मन्त्रालय, किरण थापा मगरलाई स्वास्थ्य मन्त्रालय, कृष्ण सेलवाललाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै सुकमाया तामाङलाई उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय, अमन मास्केलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रेम भक्त महर्जनलाई श्रम, रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यसैगरी कंग्रेसबाट कुन्दनराज काफ्ले, मधु कुमार श्रेष्ठ र श्याम खड्का मन्त्री बन्नु भएको छ। उहाँहरूका लागि मन्त्रालय तोकिएको छैन। मुख्यमन्त्री लामाले कंग्रेसबाट थप 3 जना मन्त्री नियुक्त गरी एकैपटक जिम्मेवारी तोकिने जानकारी दिनुभयो। यसैबीच बागमती प्रदेश सरकारको बुधबारे बसेको मन्त्री परिषद बैठकले जिल्ला समन्वय समितिलाई दिने सहयोग अनुदानलाई स्वीकृत गरेको छ। बैठकले प्रदेशका 13 जिल्लाका जिल्ला समन्वय समितिलाई दिने 5 करोड 20 लाख अनुदानलाई स्वीकृत गर्ने निर्णय गरेको हो।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्यले पद सम्हाल्नु भएको छ। बुधबार बिहान बुटवलमा प्रदेश प्रमुख अमिक शेरचनसँग पद तथा गोपनीयताको शपथ लिनुभएका आचार्यले दाङ देउखुरी स्थित मुख्यमन्त्रीको कार्यालय पुगेर पद सम्हाल्नु भएको हो। बुधबार बिहान बुटवलमा प्रदेश प्रमुख अमिक शेरचनसँग पद तथा गोपनीयताको शपथ लिनुभएका आचार्यले दाङ देउखुरी स्थित मुख्यमन्त्रीको कार्यालय पुगेर पद सम्हाल्नुभयो। मुख्यमन्त्री आचार्यले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणका लागि 5 वर्ष रणनीतिक कार्ययोजना लागू गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। उहाँले राजनीतिक अस्थिरता अन्त्य गर्दै वर्तमान गठबन्धन सरकार सुशासन कायम गर्न तथा प्रदेशको औचित्य पुष्टि गर्ने गरी काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
विशेष गरेर जनतालाई सुशासन दिने कुरामै हाम्रो पहिलो प्राथमिकता रहनेछ र दोस्रो हाम्रो प्राथमिकता भनेको हाम्रो प्रदेशले अगाडि सारेका गौरवका आयोजनाहरू छन्, ती गौरवका आयोजनाहरूलाई पूर्णता दिनको निम्ति बजेट अभाव हुन नदिने र त्यसलाई सम्पन्न गर्नको निम्ति हामी लागि परेर यो टिम लाग्नेछ।
गठबन्धन सरकारलाई असफल हुने छुट नभएको भन्दै मुख्यमन्त्री आचार्यले जनताले अनुभूति गर्ने गरी काम गर्ने बताउनुभयो। केही दिनभित्र मन्त्रीहरूको कार्यविभाजन र मन्त्री परिषदलाई पूर्णता दिने उहाँले जानकारी दिनुभयो। आचार्यले उच्च मनोबलका साथ जनताको पक्षमा काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। बुधबारे बसेको लुम्बिनी प्रदेश सरकारको पहिलो बैठकले भ्रष्टाचार न्यूनीकरणका लागि 5 वर्षीय रणनीतिक कार्ययोजना लागू गर्ने, हरेक मन्त्रालयहरूको वार्षिक कार्ययोजना साउन मसान्तभित्रै निर्माण गरी कार्यान्वयनमा लैजाने र प्रदेश सरकारको प्रवक्तामा बिना विभागीय मन्त्री दिनेश पन्थीलाई तोक्ने निर्णय गरेको छ। मुख्यमन्त्री आचार्यले एमालेका 4 र कंग्रेसका 4 जनालाई मन्त्री बनाउँदै 9 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। मुख्यमन्त्री आचार्यसँग नवनियुक्त मन्त्रीहरूले पनि बुधबार नै शपथ लिनुभएको छ। एमालेका तर्फबाट रूपन्देहीका भूमेश्वर ढकाल, पाल्पाका खेमबहादुर सारू, गुल्मीका दिनेश पन्थी र दाङकी सीता चौधरी शर्मा तथा कंग्रेसका तर्फबाट दाङका प्रचण्ड विक्रम नेउपाने, प्युठानका सरोज थापा, बाँकेका बादशाह कुर्मी र गुल्मीका धनेन्द्र कार्कीले शपथ लिनुभयो। तर मन्त्रीहरूको जिम्मेवारी भने बाँडफाँट गरिएको छैन। जनकपुरको जानकी आँखा अस्पतालको सेवा प्रभावित भएको 5 दिन भयो। पदाधिकारी र कर्मचारी बीचको विवादले अस्पतालभित्रै हात हालाहालको अवस्था सृजना भएपछि असुरक्षित भएको भन्दै कर्मचारी र चिकित्सकले आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। त्यसो त अस्पतालभित्रको भ्रष्टाचारको छानबिनको माग गर्दै राजनीतिक दल, नागरिक समाज, कर्मचारी र चिकित्सक समेत धरनामा छन्। जनस्वास्थ्यसँग जोडिएको सेवा प्रभावित हुँदा समेत अस्पताल प्रशासन आन्तरिक किचलोमा पर्दा सेवाग्राही उपचारबाट वञ्चित भएका छन्।
भारत बिहारका विश्वकर्मा देवी 2 दिनदेखि अस्पताल उपचारको पर्खाइमा हुनुहुन्छ, तर उहाँले उपचार पाउनु भएको छैन। प्रभावकारी उपचारका कारण भारतमा समेत ख्याति कमाएको जनकपुरको जानकी आँखा अस्पतालमा सेवा लिन आउनेमा 60% भारतीय हुन्छन्। दैनिक 500 भन्दा बढी आँखा रोगीहरू आउने गरेका यस अस्पतालमा ओपीडी लगायतका सेवाहरू बन्द भएपछि सेवाग्राहीहरू उपचारबाट वञ्चित छन्।
अभी समस्या है हमरा सबके एते दूर जेनाइ एनाइ, बुझली, भाड़ा किराया हरानी परेशानी तऽ सब भेलै ने।
आन्दोलन करै छथिन, हमरा सबके आँखिके लेल जाँच न होइ छै, ताहि लेल हमसब एते एते दूरसँ आके फेर केना जाउ।
जनकपुर धामको एकमात्र आँखा अस्पतालमा केही वर्ष यता बिरामीको संख्यामा निकै वृद्धि भएको छ। अस्पताल प्रशासन, कर्मचारी र चिकित्सक बीच रहेको आन्तरिक किचलोका कारण अस्पताल विवादको अखाडा बन्दै गएको छ। गत शुक्रबार अस्पतालभित्र हात हालाहालको अवस्था सिर्जना भयो। असुरक्षित महसुस गर्दै चिकित्सक र कर्मचारीले कामकाज ठप्प गरेका हुन्।
अस्पताल जस्तो संवेदनशील ठाउँमा आन्दोलन रहित हुन्छन्, जुन आन्दोलन तालचा लगाइदिने, टेन्ट गाडेर त्यो गर्ने, आन्दोलन गर्ने विभिन्न समूहहरूमा आइरहेको छन्, जुन अस्पतालमा बिरामीहरूलाई नकारात्मक असर पर्न जान्छ।
अस्पतालमा भइरहेको भ्रष्टाचार लगायतका व्यतिथि विरुद्ध छानबिन हुनुपर्ने माग गर्दै सर्वदलीय तथा सर्वपक्षीय सङ्घर्ष समितिले धरना दिइरहेको छ। हटाइएका चिकित्सकहरूको पुनर्बहालीसँगै तलब भत्ता पाउनुपर्ने, अस्पतालमा मनोमानी गर्ने सभापति र मेडिकल सुपरिन्टेन्डेन्टलाई बर्खास्त गर्नुपर्ने, अस्पताललाई स्वायत्त संस्था बनाएर मध्य प्रदेश सरकारको मातहतमा सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ।
जुन यहाँ व्यथिति छ त्यो व्यथितिलाई नियन्त्रणमा ल्याउनलाई र स्थितिमा ल्याउनको लागि यो आन्दोलन गरेको।
2038 सालमा स्थापना भएको जानकी आँखा अस्पताल रेड क्रस माथत सञ्चालनमा छ। कोभिड महामारीपछि अस्पतालले एक वर्षमा 1,46,68,195 रुपैयाँ आम्दानी गरेको थियो। सेवामा सुधार हुँदै जाँदा एक वर्षमा 85,000 भन्दा बढीले ओपीडी सेवा र 7,000 भन्दा बढीले शल्यक्रिया गराएका थिए। तर पछिल्लो समय अस्पतालभित्र पदाधिकारीहरू बीच नै विवाद चुलिएको छ।
सामान किन्दाखेरि पारदर्शिता नअपनाउनु, म स्वयं कोषाध्यक्ष छु, आर्थिक प्रशासन हेर्ने मेरो जिम्मा छ र मैले आर्थिक प्रशासन जिम्मा गर्दै अहिलेसम्म हामी आएको 22 महिनामा यसको आम्दानी कहाँ कहाँबाट आइरहेको छ, खर्च कहाँ कहाँ कसरी भइरहेको छ भन्दा भन्दा पनि अध्यक्षको निर्देशनले त्यो लेखापालले दिइरहेको छैन।
अस्पतालमा भएको हात हालहालको घटनाप्रति सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गठित छानबिन समितिले छानबिन गर्दैछ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बचतकर्ताको रकम अपचलनको आरोपमा विभिन्न सहकारी संस्था विरुद्ध धनकुटा, सुनसरी र उदयपुरमा उजुरीको संख्या बढ्दो छ। तर सहकारी सञ्चालकहरूले बचतकर्ताको सामा ब्याज फिर्ता गर्न अटेर गरिरहेका छन्। उजुरी बढे पनि सहकारी समस्या समाधानमा प्रशासनले प्रभावकारी काम गर्न सकिरहेको छैन। तर केही स्थानीय तहले ऋण उठाउन चासो देखाउँदै खराब ऋणीको 3 पुस्ते सार्वजनिक गर्न सहकारीहरूलाई पत्राचार गरेका छन्।
उदयपुरको गाईघाटमा सञ्चालित तुलसी सहकारी संस्थाका सञ्चालक कार्यालयमा तालचा लगाएर बेपत्ता भएका छन्। 4000 बढी बचतकर्ताको झण्डै 23 करोड रुपियाँ ठगी गरी फरार भएका छन्। गाईघाटमा व्यावसायिक मार्ट खोलेर त्यसैको आडमा बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागे पनि छानबिन र कारबाही भएको छैन। उदयपुरकै हिमालयन साझा र जनजागृति बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक कार्यालयमा तालचा लगाएर बेपत्ता भएका छन्।
गाडी बिग्रिँदा ओर्दा यसो सहयोग हुन्छ, हरेक कुरा हुन्छ भन्दै दुई चार पैसा जम्मा गरेर अब गरेको पैसा हामीलाई पीडा छ नि सर। अब किनकि अब हाम्रो त 2-4 लाख पैसा खाइदिँदाखेरि 2-4 करोड अरूको खाए जस्तै हो, किनकि हाम्रो 2-4 लाख कमाउनको लागि हामीलाई 2-4 वर्षै चाहिन्छ।
सुरुको 4-5 महिनाहरूसम्म चाहिँ राम्रै पैसा दिने गर्थ्यो र जब मुद्दती खाताहरू खोलिदिन्थ्यो त्यसपछि बचतहरू धेरै गर्दा गएपछि चाहिँ अहिले चाहिँ आएर अन्तिम अवस्थामा चाहिँ पैसा निकाल्ने बेलामा चाहिँ सहकारी अब ताला लगाएर भागेको अवस्था छ।
बचत रकम हिनामिना र अपचलनको आरोपमा सुनसरीको इटहरीमा सञ्चालित आधा दर्जन सहकारी संस्था विरुद्ध उपमहानगरपालिकाको सहकारी शाखामा उजुरी परेको छ। उजुरीको क्रम बढे पनि सहकारी संस्थाका सञ्चालक कारबाहीको दायरामा आउन सकेका छैनन्।
सहकारी संस्थाहरूलाई नियमित रूपमा सञ्चालन गर्नु भएन भने त्यस्ता सहकारी संस्थाहरूलाई हामीले प्रक्रिया पुर्याएर खारेज गर्नेसम्मको निर्णय हामीले गरेका छौँ।
धनकुटा नगरपालिकामा सञ्चालित विभिन्न बचत तथा ऋण सहकारी संस्था विरुद्ध करिब 5 करोड रुपियाँ वित्तीय अपचलनको आरोपमा उजुरी परेको छ। बचतकर्ताहरूले आफ्नो रकम मासेको भन्दै सहकारी संस्थामाथि छानबिनका लागि दबाब बढाएपछि धनकुटा नगरपालिकाले सहकारी संस्थाका खराब ऋणी सदस्यहरूको 3 पुस्ते विवरण पेश गर्न सञ्चालक समितिलाई पत्राचार गरेको छ।
जुन समय अवधि जे शर्तनामा गरेर ऋण लिएको छ त्यो ऋण तिर्नुपर्छ भनेर हामीले सबैले सार्वजनिक सूचना गरेको हो। यदि उहाँहरूले त्यो ऋण समयमा शर्त अनुसार तिर्नुहुन्न भने उहाँहरूको ब्याङ्क खाता रोक्का गर्ने, सम्पत्ति नामसारी गर्ने कुराहरू रोक्का गर्ने, स्थानान्तरण गर्ने कुरा, स्वामित्व हस्तान्तरण गर्ने कुराहरू रोक्ने भनेर हामीले परिपत्र गरेका हौँ र हामीले त्यो खालका ऋणीहरूको चाहिँ लगत सङ्कलन गर्ने काम सुरु गरेका छौँ अहिले।
स्थानीय प्रशासन र स्थानीय तहमा रहेका सहकारी शाखामा ठगीका उजुरी लिएर पुग्ने बचतकर्ताको संख्या बढ्दो छ। तर बचतकर्ताको रकम फिर्ता गराउने तथा आरोप लागेका सहकारी संस्थामाथि छानबिन र कारवाही भने भएको छैन। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र उदयपुरबाट भोटराज राईका साथमा विनोद घिमिरे, धनकुटा।
कुनै समय पहाडका कतिपयले खेतमा रोपाई गर्दा बेठी लगाउने चलन थियो। 2052 सालसम्म निरन्तर बेठी लगाएर रोपाई गरिएका खेत झण्डै 3 दशक सुनसान भए। युवा पुस्ताले गाउँ छोड्नु र सशस्त्र विद्रोहका कारण बेठीको उल्लास हराएको किसानहरू बताउँछन्। पाँचथरमा यो वर्षदेखि पुनः बेठी संस्कृतिलाई निरन्तरता दिन खोजिएको छ।
भइरहेको यो खेत फिदिम नगरपालिका 5 को मदाने बेसी हो। यो ठाउँमा 29 वर्षपछि फिदिम 4 का किसान पदम प्रसाद चापागाईले बेठी लगाउनु भएको हो।
दुनियाँमा कसले बेठी लाग्यो अरे हौ, फलानाले लाग्यो अरे। अनि राम्रो नाच गान यस्तै हुन्छ। आज 19 मुरी भलेको थियो भने आगो 20 मुरी हुन्छ ल।
घरमा आएपछि बाजा एक गरौँ बजायौँ, त्यहाँ स्वागत गर्नुभयो, हामीलाई फेटा बाँधिदिनु भयो, दियोबाती गरेर पैसा राख्नुभयो र खेतमा आइपुग्यौँ। अब भरे जाँदा यहाँ बजार सकेर जाँदा पनि त्यही करुम आउँछ। पहिले त अब सस्तै थियो, अहिले त 30,000 दिएछ।
हजुर, एक दिनको।
हजुर, एक दिनको।
बेठीसहित आयोजना गरिएको यो रोपाइँमा आएका जो कोहीले धान रोप्नका साथै नौमती बाजामा नाच्ने, असारे भाका गाउने अनि बाउसे गर्ने, दाँते कुदाउने र गोरु जोत्ने अवसर पाए।
30 वर्ष पछाडि सबै रमाइलो छ। 5 हल 6 हल गोरु छन् साउने। बिहे गरेर आइकनको पहिलो अनुभव हो बेठीको, यो 27 वर्ष पछिको पहिलो अनुभव।
सब कोहीले गर्दैनन्, कोही कोही व्यक्तिहरूले मात्रै यो गर्ने गर्छन् होइन।
अहिले त बिहेमा पनि अरू अरू बाजा सिस्टम लगाउने, नौमती बाजा अलि हट्दै जाने त्यस्तो भएकोले गर्दा अब रोपाइँमा नौमती बाजासहित रोप्न पाउँदा खुसी लागेको छ मलाई।
पछिल्लो समय पहाडका खेत बेसीहरूमा यसरी बेठी लगाउने चलन हराउँदै गएको छ। यो मताने बेसीमा यसरी घन्च मञ्च बेठी लगाइएको हो। यो रोपाइँले हाम्रो परम्परागत कृषि प्रणालीलाई निरन्तरता दिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, मदाने बेसी, फिदिम, 5 थर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।